हाम्रो तातो खबर हेर्न सुन्नको लागि तल रहेको रातो बटनलाई थिचिदिनुहोला र साथै नजिकै रहेको बेल आइकनको घन्टीलाई पनि दबाइदिनुहोला।
ब्रिटेनको महारानीलाई भारतले पनि महारानी किन मान्छ? ब्रिटेनले 99 वर्षको लागि भारतको भूमि छोडेको रहेछ, तर भारतले स्वतन्त्र दिवस किन मनाउँछ, जबकि कागजी रूपमा अहिले पनि भारतको भूमि ब्रिटेनकै छ? अबको 27 वर्षपछि भारतको सम्पूर्ण जनता शरणार्थी किन र कसरी बन्छ? तपाई हामी मध्ये धेरैलाई थाहा छैन भारतमा सबैभन्दा धेरै हक अधिकार कसको चल्छ भनेर। यो प्रश्न भारतको जनतालाई सोध्यो भने पनि 95% भन्दा धेरैले प्रधानमन्त्री वा राष्ट्रपति नै भन्छन्। तर यो बिल्कुलै गलत हो। अहिले पनि भारतमा सबैभन्दा धेरै हक अधिकार ब्रिटेनकै महारानीको चल्छ, किनकि भारत स्वतन्त्र राष्ट्र नभएर ब्रिटेनकै भूमि हो भनी ब्रिटेनले नियम कानुनको कागज बनाई 99 वर्षको लागि भारतको जनताहरूलाई लिजमा दिएर गएको थियो। हामीले भारतको भूमिलाई यसरी बुझौँ कि कुनै पनि जमिनदारले गरिबहरूलाई गरी खानलाई केही वर्षको लागि छोडेको हो, तर जमिन मालिककै नाममा छ। त्यस जमिनमा बस्नेहरूले जे जस्तो नियम कानुन बनाएर बसे पनि त्यो कानुन जमिनलाई लाग्दैन। यसबाट प्रष्ट थाहा हुन्छ भारतीयहरू अंग्रेजको शासनबाट मुक्त भएको उपलक्ष्यमा स्वतन्त्र दिवस मनाउँछन्, भारत स्वतन्त्र भएको उपलक्ष्यमा होइन, किनकि भारत स्वतन्त्र भएकै छैन। स्वतन्त्र हुन त नेपाल, चीन जस्तो आफ्नै भूमि हुनुपर्छ। नमस्कार दर्शकवृन्द, आज म तपाईहरूलाई भारतले कसरी कुन मितिमा कति बजे ब्रिटिसबाट स्वतन्त्र पायो र भारत आज पनि ब्रिटिसको जमिन किन हो, किन आज पनि भारत ब्रिटिसको गुलाम हो, यो विषयमा तपाईहरूलाई जानकारी दिनेछु। साथै आजको दिनसम्म आउँदा पनि भारतले किन ब्रिटिसकै केही कानुनहरू मानिरहेको छ यो पनि जानकारी गराउनेछु। यो भन्दा पहिले कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परे लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। कुरा सन् 1947 15 अगस्तको दिन ब्रिटिसले भारतलाई स्वतन्त्र दिने निर्णय गरेर आफ्नो देश फर्कने निर्णय गरेको थियो। करिब 200 वर्षको शासन चलाएर भारतलाई आफ्नो भूमि सुम्पिँदै थियो। भारतलाई यस्ता धेरै कानुनहरू लादेर जाँदै थियो जुन कानुनले आज पनि भारतलाई बेला बखत चिन्ताको घेरामा पुर्याउने गरेको छ। भारतीय समय अनुसार सन् 1947 अगस्त 15 गते रातको 12 बजे भारत स्वतन्त्र हुने खबरसँगै सम्पूर्ण भारतमा खुसियाली छाइसकेको थियो। करिब साँझको 5 बजेदेखि नै भारतको ठुल्ठुला नेताहरू जम्मा हुँदै थियो। हुन त स्वतन्त्र भारतको खास मुद्दा उठाउने महात्मा गान्धी थिए, तर भारत स्वतन्त्र हुने दिन महात्मा गान्धी नै अनुपस्थित थिए। यसको मुख्य कारण थियो भारतले स्वतन्त्रको नाममा धेरै नियम कानुनहरू ब्रिटिसकै मान्नुपर्ने थियो। त्यसकारण महात्मा गान्धीलाई यो कुरा पटक्कै मन परेको थिएन। तर अन्य नेताहरूलाई भने यी सबै नियम कानुनहरू मानेर भए पनि भारतलाई स्वतन्त्र बनाउने पक्षमा थियो। भनिन्छ नि, देशमा कोही न कोही एउटा खराब निस्कन्छ भनेर, हो त्यस्तै भएको थियो भारतमा पनि। सन् 1947 15 अगस्तको राति 12 बजे जब ब्रिटेनबाट खबर आयो भारत स्वतन्त्र भयो भनेर, तब पुरै भारतमा खुसियाली छायो। तर यो रातको समय भएर हर्ष उल्लासलाई खासै महत्त्व दिएन र केही घण्टाको पर्खाइमा बिहान हुने बित्तिकै भारतको गाउँ सहर सबैतिर स्वतन्त्रको नारा घन्किन थाल्यो। तर ती नारा घन्काउने अनपढ सोझा जनतालाई के थाहा, हामीले स्वतन्त्रको नाममा ब्रिटेन सरकारको पनि हक दाबी भारतमा कायमै छ भनेर। थाहा थियो त केवल दुई चार जना हातको औँलामा अटाउन सक्नेहरूलाई मात्र थियो। अब म भारतले स्वतन्त्र पाउँदा के के कुरा गुमायो यो विषयमा जानकारी गराउन चाहन्छु। सन् 1947 जुलाई 4 तारिकका दिन इन्डियन इन्डिपेन्डेन्स एक्ट नामको सम्झौता ब्रिटेनले भारतसँग गराएको थियो। यस सम्झौतामा ब्रिटेनको महारानी कुनै पनि दिन बिना भिजा भारत आउन सक्ने भनिएको छ। तर भारतको प्रधानमन्त्री, राष्ट्रपति वा कुनै पनि नागरिक ब्रिटेन जाँदा भिजा लाग्नेछ। ब्रिटेनको महारानी भारत आउँदा 21 तोपको सलामी भारतले दिनुपर्नेछ, जबकि यो 21 तोपको सलामी भारतको राष्ट्रपतिलाई मात्र दिने चलन छ। यस हिसाबले पनि ब्रिटेनको महारानी भारतको पनि महारानी हो।
इन्डियन इन्डिपेन्डेन्स एक्ट सम्झौता ब्रिटेनको संसदबाटै बनाएको र पारित भएको हो। यसकारण यो सम्झौता कुनै पनि दिन ब्रिटेनको संसदबाट नै फेरबदल गर्न सक्छ र भारत ब्रिटेनको भूमि हो, अर्थात् भारत बेलायतको भूमि हो भनेर दाबी गर्ने अधिकार बेलायतको पुरा देखिन्छ। किनकि यस सम्झौतामा यो पनि उल्लेख गरिएको छ कि बेलायतले 99 वर्षको लागि यो जमिन भारतलाई लिजमा दिएको हो भनेर। त्यसकारण पनि भारत यस हिसाबले स्वतन्त्र राष्ट्र हो भन्न सुहाउँदैन। यसबाट प्रष्ट हुन्छ कि हालको भारतको जमिन बेलायतले अब 27 वर्षपछि फिर्ता लिन सक्छ, किनकि अबको 27 वर्षपछि 99 वर्ष पुग्दैछ। सन् 1997 अक्टोबर 12 तारिकमा बेलायती महारानी भारत आउन लागेको थियो। यो कुरा थाहा पाएपछि भारतको पत्रिका र राष्ट्रपति प्रधानमन्त्रीहरूले ब्रिटेनको महारानी एलिजाबेथ भारत आउनु कुनै काम नभएको र आउनुपर्ने कारण पनि नरहेको जानकारी दिएको थियो। जब यो कुरा ब्रिटेनमा हल्लाखल्ला भयो तब ब्रिटेनको राजधानी लन्डनको संसद भवनमा भारतको चर्को विरोध भएको थियो। ब्रिटेनको संसद भवन लन्डनबाट भारतलाई सिधै भनेका थिए, भारत ब्रिटेनको जमिन हो, हामी कुनै पनि बेला भारत जान सक्छौँ, हामीलाई रोक्ने भारतको के अधिकार छ। भारतले यो कुरा थाहा पाएपछि अन्तमा भारतले यो कुरा स्वीकार्दै भारतमा ब्रिटेनको महारानी कुनै पनि बेला आउन सक्नेछ भन्दै ब्रिटेनको सामु झुक्न परेको थियो र ब्रिटेनको महारानी भारत आएर गएको थियो। इन्डियन इन्डिपेन्डेन्स एक्ट सम्झौता अनुसार त्यसबेला भारतमा ब्रिटेनले जे जति संरचना बनाएको थियो, नाम राखेको थियो, त्यसलाई बदल्न नपाउने भनिएको छ। अहिले पनि भारतमा ब्रिटेनले नामाकरण गरेको त्यस्ता धेरै गाउँ, सहर, गल्ली, चोक, बाटोहरू छन् जुन भारतले चाहेर पनि बदल्न सक्दैन। केही वर्ष पहिले पनि ब्रिटेनको महारानी एलिजाबेथको आदेशमा दिल्लीमा कोरोनेसन पार्क बनेको थियो। एलिजाबेथको बुवा र हजुरबाको शालिग बनाएको छ, साथै त्यहाँ विजय स्तम्भ पनि बनाएको छ। त्यस स्तम्भलाई ब्रिटिसले भारतलाई पराजित गरी राज गरेको चिन्हको रूपमा लिइन्छ। अब थाहा पाउनुभयो होला तपाईहरूले पनि, ब्रिटिसले भारतलाई स्वतन्त्र होइन 99 सालको लागि लिजमा दिएको थियो भनेर। भारतमा वन्दे मातरम गाउने अधिकार पनि 20 वर्ष पहिलेदेखि पाएको हो। यो भन्दा पहिले ब्रिटेनले यो गीत ब्यान्ड गरेको थियो। करिब 50 वर्षसम्म यो गीत गाउन बन्देज गर्यो। भारतको प्रधानमन्त्री जो कोही बने पनि एउटा यस्तो पेपर छ जसमा त्यो प्रधानमन्त्रीले हस्ताक्षर गर्नुपर्ने हुन्छ। त्यस पेपरको नाम ट्रान्सफर अफ पावर हो। यो पेपर पनि ब्रिटेनको संसदबाटै पारित भएर आएको हो। यस पेपरभित्र यस्ता सयौं नियमहरू छन् जसको कारण भारतमा ब्रिटेनको हक अधिकार अझै पनि कायमै रहेको स्पष्ट हुन्छ। अब भारतले यो भूमि प्राप्त गर्नको लागि युद्ध गर्न पनि सक्छ, तर यसबाट न त भारतको जित हुनेछ न त भूमि नै पाउनेछ, किनकि भारतको लागि यो घिउमा आगो लगाउनु बराबर हुनेछ। किनभने ब्रिटेनसँग ठोस प्रमाण भएको भएर अन्य युरोपेली देशहरूले ब्रिटेनलाई नै साथ दिनेछ। ब्रिटेनले फेरि पनि यस्तै सम्झौता गराएर भारतलाई पहिले जस्तै दिन भने सक्छ वा भारतको केही भाग काटेर अलग्गै स्वतन्त्र राष्ट्र दिन सक्छ, त्यो पनि ब्रिटेनलाई दया माया लाग्यो भने मात्र, नत्र त्यस्तै हो। त्यसकारण भारतले नेपालको सीमा मिचेर भविष्यको लागि केही जमिन जोड्न चाहन्छ। सकेसम्म नेपाल नै खाने, नसके नेपालको जमिन हजारौं ठाउँमा मिच्दै जाने परिपाटी देखिन्छ। यसको उदाहरण नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत नेपालको यस्ता हजारौं ठाउँमा भारतले सीमा मिचेको देखिन्छ, ताकि भविष्यमा ब्रिटेनले दिने थोरै जमिनमा बाँकी कब्जा गरेको भूमि मिलाएर अलि ठुलो बनाउन सकुन्। त्यसकारण भारतले सिक्किम खाएर भुटानलाई खाने योजना पहिल्यैदेखि रच्दै आएको थियो, तर भने जस्तो भुटानलाई क्वाप्पै खान भने सकेको छैन। तर पनि त्यसबेला भारतका धेरै जनता भुटानी शरणार्थी जस्तै अन्य मुलुकमा बस्नुपर्ने बाध्यता नआउन सक्छ भन्न सकिँदैन। अरू पनि मेरो नयाँ भिडियो हेर्नको लागि मेरो यो च्यानललाई तल रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनलाई थिचिदिनुहोला।